हेलो, स्वागत छ तपाईहरुलाई एकाउन्टिङ इक्वेसनको अर्को पार्टमा। र यो पार्टमा चाहिँ हामी सल्भ गर्नेछौँ पहिलाको पार्टको जस्तै केही क्वेसनहरू जुनले चाहिँ तपाईहरुलाई क्लियर हुनेछ कि एकाउन्टिङ इक्वेसन भनेको चाहिँ के हो र एकाउन्टिङ इक्वेसनको न्युमेरिकल्स कस्तो खालको आउँछ भनेर। यो चाहिँ एकदमै सजिलो छ र यसलाई चाहिँ हामीले पकेट मार्क्सको रूपमा पनि लिन सकिन्छ र यो चाहिँ प्र्याक्टिस गर्नुहोला, एकदमै तपाईहरुलाई पनि धेरै सजिलो लाग्नेछ। र सुरु गरौँ यो भिडियो अब ढिलाइ नगरिकन। र अब चाहिँ हामी 7 नम्बरको गर्न गइरहेको छौँ, जुन चाहिँ 2077 को क्वेसन नम्बर 6 मा परेको थियो। र यो क्वेसन चाहिँ त्यस्तो धेरै गाह्रो छैन, एकदम सिम्पल छ र यसलाई इजिली गर्न सकिन्छ हामीले। र म फर्मेट बनाइहाल्छु सबैभन्दा सुरुमा चाहिँ यसको लागि। र यो चाहिँ रहेको छ हाम्रो फर्मेट, जुन चाहिँ कि हामीले 7 नम्बरको क्वेसन सल्भ गर्नको लागि गर्न आँटेको छौँ। र 7 नम्बरको क्वेसनमा चाहिँ सबैभन्दा सुरुमा के भनेको छ भन्दाखेरि started business with cash of rupees 1,50,000 भनेको छ, 50,000 गुड्स भनेपछि पहिला सुरुमा त हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि एकाउन्टिङ इक्वेसनमा चाहिँ एसेट्स जुन हुन्छ, एसेट्सको भ्यालु चाहिँ लाइबिलिटिज र अनरको इक्विटीलाई जोड्यो भने जम्मा जति भ्यालु आउँछ त्यो चाहिँ एसेट्ससँग इक्वल हुन्छ। र हामीले बिजनेसको सुरुवात गर्दाखेरि भएको जुन हामीसँग क्यास र गुड्स हुन्छ त्यो चाहिँ हाम्रो आफ्नो पकेटको भएको कारणले चाहिँ यो चाहिँ हाम्रो के हो भन्दाखेरि इक्विटी हो, यो चाहिँ हाम्रो एसेट्स हो। यसमा हामीले कुनै पनि लाइबिलिटिज हाल्नु पर्दैन र यसमा हामीले कुनै पनि तिर्नुपर्ने रकम नभएको कारणले यो चाहिँ सिर्फ एसेट्समै जान्छ। त्यही भएर हामीले सबैभन्दा सुरुमा स्टार्टेड बिजनेस लेख्नु पर्यो।
Started business with cash and goods. कति छ जम्मा? 1 लाख
50,000 र लाइबिलिटिज यसमा 0 हुन्छ अनि अनर इक्विटी 1,50,000। अब यसको इक्वेसन लेख्नु पर्यो। फर्स्ट इक्वेसन पहिलो इक्वेसनमा चाहिँ 1,50,000 हामीसँग एसेट्स छ अहिले हालमा, यो इक्वल्स टु चाहिँ 0 प्लस 1,50,000। अब दोस्रोमा के भनेको छ त 7 नम्बरको भन्दाखेरि पेड रेन्ट रुपिस 26,000। हामीले चाहिँ 26,000 चाहिँ रेन्ट तिरिरहेको छौँ। हामीले जुन प्रपर्टी रेन्टमा लिएको छौँ अथवा के रेन्टमा लिएको छौँ त्यसको रेन्ट चाहिँ 26,000 तिरिरहेको छौँ। 26,000 हाम्रो रेन्ट तिर्दाखेरि भनेको चाहिँ त्यो चाहिँ हाम्रो के भएछ, पैसा गइरहेछ भनेपछि एसेट्सबाट कम्ती भइरहेछ अनि अनर इक्विटीमा पनि कम्ती भइरहेछ। तर लाइबिलिटी चाहिँ हाम्रो 0 नै हुन्छ, किनभने हामीले पैसा तिरिसकेको छौँ र तिर्नु पर्ने छ भने मात्रै त्यो चाहिँ लाइबिलिटिज हुन्छ। त्यसरी नै हाम्रो यसलाई चाहिँ यसो गरिदिउँ। अनि दोस्रो नम्बरमा पेड रेन्ट 26,000 माइनस गर्नुपर्छ अनि यहाँनिर लाइबिलिटिज 0 प्लस माइनस, प्लस नलेख्नु होइन, माइनस 26,000 10,000। अब नयाँ इक्वेसन के बन्यो त भन्दाखेरि न्यू इक्वेसन चाहिँ यो हाम्रो एक्जिस्टिङ इक्वेसनमा 26,000 घटेर यहाँनिर नयाँ इक्वेसनमा आउँछ भनेको 1,24,000 र यहाँनिर 0 को 0 नै हुन्छ र यसमा प्लस, अब यसमा पनि यो 1,50,000मा पनि 25,000 चाहिँ घटेर यहाँनिर 1,24,000 हुन्छ, 1,24,000। अब यस पछाडि हाम्रो तेस्रो नम्बरमा के भनेको छ त भनेर हेर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा purchase machinery for rupees 5,000। अब हामीले केही सामान किन्यौँ भने हाम्रो पैसा त 5,000 रुपियाँ गयो, तर त्यो पैसा बापतको सामान त हामीसँग फेरि फिर्ता आउँछ नि त। त्यही भएर हाम्रो खर्च पनि भइरहेछ, हाम्रो एसेट्स पनि आइरहेछ भनेपछि हामीले के लेख्नु पर्यो त भन्दाखेरि 3 नम्बरमा पर्चेज मेसिनरी माइनस 5,000, 5,000 पैसा हामीले तिर्यौँ अनि 5,000को सामान हामीले ल्यायौँ भनेपछि प्लस 5,000 माइनस 5,000। अब लाइबिलिटी यसमा पनि हामीले तिर्नुपर्ने 0 छ र प्लस यहाँनिर 0 हुन्छ, किनभने अनरको इक्विटीमा चाहिँ केही फरक परेको छैन। 5,000 पैसा पनि गयो, 5,000को सामान पनि आयो, त्यही भएर 0, नेट चाहिँ 0 खर्च भएको छ। अब यसको न्यू इक्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि न्यू भन्दा पनि फाइनल इक्वेसनै हुन्छ अब यसको, किनभने यति नै दिएको छ यसमा स्टेटमेन्ट। फाइनल इक्वेसन भनेको चाहिँ यो सबै यो जुन आएको छ हाम्रो त्यो नयाँ इक्वेसन, नयाँ इक्वेसनमा यो 5,000 घटाउने अनि 5,000 जोड्ने गर्दाखेरि 0 नै हुन्छ। त्यही भएर 1,24,000 को 1,24,000 नै इक्वल्स टु 0 को 0 नै हुन्छ, प्लस 24,000मा 0 जोडेर 24,000, 1,24,000। र यो चाहिँ हाम्रो रहेको छ final equation, accounting equation, question number 6 2077 को क्वेसनको। र यसरी नै अब अर्को क्वेसन हामी गर्नेवाला छौँ। अब हामी एकाउन्टिङ इक्वेसनको क्वेसन नम्बर 11 जुन चाहिँ कि तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ त्योतर्फ गइरहेको छौँ। यसमा चाहिँ अलिक धेरैवटा ट्रान्जेक्सनहरू छ, 5वटा ट्रान्जेक्सन छ र हेर्दाखेरि अलिक अप्ठ्यारो भए पनि यो एकदमै सजिलो रहेको छ। र सबैभन्दा सुरुमा हामी सुरु गर्ने भनेको चाहिँ त्यही बिजनेस स्टार्ट गर्नेबाट हो। र यसमा के भनेको छ त भन्दाखेरि started business with cash rupees 2 lakh and stock 1 lakh. जम्मा 3 लाख रुपियाँमा यसले बिजनेस स्टार्ट गरेको छ। Started business with cash and stock, cash and stock, जम्मा 3 लाख रुपियाँको क्यास र स्टक एभाइलेबल छ। अनि यहाँ लाइबिलिटिज 0 हुन्छ किनभने हाम्रो स्टार्टिङ गर्दाखेरि भएको सबै पैसा आफ्नै हो, कसैलाई तिर्नुपर्ने होइन। 10, 100, 1000, 10,000, लाख, 3 लाख। लोन लिएको भए मात्र तिर्नुपर्नेको लागि लाइबिलिटिज हुन्थ्यो, नत्र चाहिँ हाम्रो यो एसेट्स हुन्छ, 0 लाइबिलिटिज र अनर इक्विटीमा जति एसेट्स छ त्यति नै एमाउन्ट हुन्छ। अब यसको इक्वेसन हामी बनाऊँ। इक्वेसन चाहिँ के हुन्छ त फर्स्ट इक्वेसन भन्दाखेरि, फर्स्ट इक्वेसन चाहिँ same 3 lakh is equals to 0 plus 3 lakh. अब यसले चाहिँ हाम्रो यहाँ दिएको कन्डिसन जुन चाहिँ assets is equals to liabilities plus owner equity छ, यसलाई चाहिँ सेटिस्फाई गरिरहेछ अहिलेसम्म। अब दोस्रो नम्बरमा यसले के भनेको छ त भन्दाखेरि दोस्रो नम्बरमा चाहिँ हाम्रो goods sold for rupees 20,000 on cash and rupees 10,000 on credit भनेको छ। सामान चाहिँ हामीले बेचेको छौँ जम्मा 30,000को, 20,000 चाहिँ क्यासमा बेचेको छौँ र 10,000 चाहिँ क्रेडिटमा बेचेको छौँ। तर यो सबै पैसा त हामीले कहिले न कहिले त पाउँछौँ क्रेडिटमा गएको 10,000 रुपियाँ, त्यही भएर यो सबै चाहिँ एसेट्समा हामीले लेख्नुपर्ने हुन्छ, प्लस 20,000 लेख्नुपर्ने हुन्छ। अब यहाँनिर गुड सोल्ड लेखौँ, good sold on cash and credit पनि लेखिदिउँ, क्यास एन्ड क्रेडिट। जम्मा हामीले 30,000 रुपियाँको बेचेको छौँ सामान, प्लस 30,000 चाहिँ हाम्रो क्यास आयो, तर हाम्रो 30,000कै सामान पनि गएको छ, त्यही भएर 30,000 माइनस पनि हुन्छ, जम्मा इक्वल्स टु 0 गर्ने। अब सामान गइ पनि रहेको छ 30,000को, आइ पनि रहेको छ 30,000, भनेको हाम्रो ट्रान्जेक्सन त नेट भ्यालु त 0 भयो नि त, त्यही भएर यहाँनिर चाहिँ 0 हुन्छ। अब यसमा लाइबिलिटिज त हाम्रो 0 नै हुन्छ, अफकोर्स केही पनि गएको आएको छैन। अब अनरको इक्विटीमा पनि यसले 0 चेन्ज गर्छ किनभने क्यास त आइरहेको छ, सामान गए पनि। अब यसको न्यू इक्वेसन चाहिँ कस्तो बनिन्छ भन्दाखेरि न्यू इक्वेसन त्यही 3 lakh is equals to 0 plus 3 lakh. अब त्यस पछाडि तेस्रो नम्बरमा यसले के भनेको छ त भन्दाखेरि paid rupees 20,000 for wage including advance wage of 2,000 भनेको छ। यसले चाहिँ वेजको लागि पेमेन्ट गर्यो अरे, पेड वेज कति भन्दाखेरि माइनस 20,000, किनभने हामीले 20,000 रुपियाँ तिरेको छौँ वेजको लागि भनेपछि त हाम्रो खाताबाट पैसा काटिन्छ, भनेपछि हाम्रो एसेट्समा पैसा घट्ने भयो। तर हामीले के गरेको छौँ भन्दाखेरि एडभान्स चाहिँ 2,000 रुपियाँ दिएको थियौँ अरे। अब त्यो 20,000 दिइसकेपछि त हाम्रो त्यो एडभान्स 2,000 त फिर्ता आयो, भनेपछि हामीले यसलाई एड गरिदिने 2,000लाई। अब जम्मा हामीले दिएको चाहिँ कति रहेछ भन्दाखेरि 18,000, 18,000 चाहिँ हाम्रो माइनस हुन्छ। अब यहाँनिर लाइबिलिटिज त जिरो भइहाल्यो किनभने हामीले पैसा तिरेको छौँ, कसैलाई तिर्न बाँकी छैन, तिरेको चाहिँ छौँ। अब यहाँनिर पनि माइनस 18,000 नै हुन्छ। अब त्यस पछाडि नयाँ इक्वेसन हाम्रो के बनिन्छ भन्दाखेरि न्यू इक्वेसनमा 3 लाखमा 18,000 घट्दाखेरि 90 2,82,000 हुन्छ लाख, अनि is equals to 0 plus यहाँ पनि 2,82,000। अब डी नम्बरमा के भनेको छ भन्दाखेरि purchase good for cash and credit 10,000 and 6,000 respectively भनेको छ। अब हामीले चाहिँ यो नयाँ इक्वेसनलाई अन्डरलाइन गरिदिउँ। 4 नम्बरमा purchase goods for cash and credit भनेको छ, फर क्यास एन्ड क्रेडिट। अब हामीले क्यासमा 10,000 रुपियाँको गुड्स किनेको छ भनेपछि 10,000 रुपियाँको गुड्स आउँदाखेरि जम्मा 16,000 रुपियाँको हामीले किनेको छौँ, 16,000। त्यसमा 10,000 रुपियाँ हाम्रो गयो, किनभने हामीले 10,000 रुपियाँ क्यास दियौँ भनेपछि हाम्रो 10,000 रुपियाँ गयो। अब हाम्रो लाइबिलिटी चाहिँ यसमा 6,000 रुपियाँ लेख्नु पऱ्यो, किनभने हामीले क्रेडिटमा किनेको छौँ भनेपछि पछि गएर तिर्नुपर्ने हुन्छ, भनेपछि यहाँ 6,000 रुपियाँ हाम्रो लाइबिलिटिजमा आयो। अब 6,000 रुपियाँ लाइबिलिटिजमा आइसकेपछि पर्चेज गरेको छ हाम्रो जम्मा 16,000को, 6,000 लाइबिलिटिजमा आइसकेपछि अब हाम्रो जम्मा कति रुपियाँ रह्यो त यहाँनिर भन्दाखेरि चेन्जेस चाहिँ कति भयो त? अब यहाँनिर त जम्मा 6,000 लेखौँ, माइनस 10,000 गर्दा 6,000 रुपियाँ बढ्यो। अब यहाँनिर 6,000 आइसक्यो। अब यहाँ फेरि हामीले कति रुपियाँ लेख्नु पर्यो त भन्दाखेरि 10,000 घटाउनु पर्यो यहाँबाट, अनि बढाउनु पनि पर्यो, त्यही भएर यसलाई जिरो लेखिदिउँ। यहाँनिर 10,000 रुपियाँको सामान आएको पनि छ, 10,000 रुपियाँ खर्च पनि भएको छ। अब यो 6,000को चाहिँ हामीले यहाँनिर लेख्न मिल्दैन, किनभने यो चाहिँ अर्नको पैसा नै होइन, यो चाहिँ लाइबिलिटी छ उसको। अब त्यस पछाडि नयाँ इक्वेसन बनिन्छ, न्यू इक्वेसन। के हुन्छ न्यू इक्वेसनमा भन्दाखेरि यसमा जम्मा हाम्रो 6,000 रुपियाँ जोडिन्छ। अब 6 7 8 2,87,000 88,000 भयो, is equals to 6,000 plus यहाँ 2,82,000। अहिलेसम्म पनि हाम्रो सेटिस्फाई भइरहेछ हाम्रो एकाउन्टिङ इक्वेसन चाहिँ। अब पाँचौँ नम्बरमा, फिफ्थ नम्बरमा के भनेको छ भन्दाखेरि sold costing rupees 5,000 at 5% loss भनेको छ। हामीले चाहिँ गुड्सलाई चाहिँ सोल्ड, गुड्स सोल्ड, हामीले सामान बेच्यौँ कति रुपियाँमा, कति रुपियाँको भन्दा 5,000 रुपियाँको सामान बेच्यौँ भनेपछि हाम्रो 5,000 रुपियाँको सामान चाहिँ गयो। अब 5,000 रुपियाँको सामान गएपछि हामीले पायौँ चाहिँ कति त भन्दाखेरि 5%को लसमा भनेपछि त 5,000को 5% भनेको त 250 हो। यसमा 250 घट्दाखेरि 4,750 रुपियाँ भयो जम्मा। हामीले कति पाएको रहेछौँ जम्मा 4,750 रुपियाँ। भनेपछि अब यता पनि त्यही लेखौँ, हामीले 5,000 रुपियाँको सामान बेच्यौँ, पायौँ चाहिँ 4,750 रुपियाँ। अब लास्ट फाइनल इक्वेसन बनाऊँ। फाइनल इक्वेसन चाहिँ कस्तो बन्यो त भन्दाखेरि अब यहाँ 2,78,000मा सुरुमा 5,000 घटाउँदाखेरि 2,73,000, 2,73,000मा 4,000 जोड्दाखेरि 3 4 5 6 2,83,000, 84,000, 85,000, 86,000, 87,000। अब हामी फाइनल इक्वेसन बनाऊँ। फाइनल इक्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि फाइनल इक्वेसन, अब फाइनल इक्वेसन भनेको चाहिँ अघि हाम्रो नयाँ इक्वेसन जुन हामीले निकालेको छौँ 4 नम्बर पछाडि, त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि 5,000 घटाएर 4,750 रुपियाँ जोड्नु पर्यो। अब 2,78,000मा 5,000 घटाउँदाखेरि 2,83,000 भयो। अब 2,83,000मा 4,750 जोड्दाखेरि 2,87,000 भयो।
अब फाइनल इक्वेसन चाहिँ हाम्रो 2,87,500 भनेको 2,87,500 भयो। अनि is equals to यता 6,000 त भयो नै, is equals to 6,000 भयो नै। अब प्लस अब 2,82,000मा 5,000 रुपियाँ घटाउँदाखेरि 2,77,000 प्लस 4,750 भयो। 2,77,000मा 4,750 जोड्दाखेरि 2,81,750 आउँछ। 2,81,750 आउँछ। र हाम्रो चाहिँ एकाउन्टिङ इक्वेसनको फर्मेट पनि सेटिस्फाई भयो। भनेपछि 2,87,550, 2,87,500 चाहिँ 6,06,000 प्लस 2,81,750 जोड्दाखेरि यो पनि 2,87,750 भयो, यता पनि 2,87,750 भयो र हाम्रो इक्वेसन सेटिस्फाई भयो। र यो चाहिँ रहेको छ सोल्युसन 11 नम्बरको। अब हामी यसरी नै अब 13 नम्बरको क्वेसनमा हेर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि beginning of the year a company has total assets of rupees 10,50,000 भनेको 10,50,000 चाहिँ यसको टोटल एसेट्स छ अरे। र टोटल लाइबिलिटिज भनेको उनीहरूको तिर्नुपर्ने पैसाहरू पनि रहेछ 5 लाख रुपियाँ। भनेपछि त्यो वर्ष चाहिँ टोटल एसेटमा चाहिँ 2,50,000को इन्क्रिज आयो अरे, 2,50,000 चाहिँ एसेट्स बढ्यो अरे, तर लाइबिलिटिज चाहिँ घट्यो अरे 1 लाख रुपियाँ। भनेपछि एकाउन्टिङ इक्वेसन निकाल भनेको छ equity at the end of owner इक्विटीको कति छ अनर इक्विटी चाहिँ भनेर निकाल भनेको छ। अब त्यस्तो हेर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा हामीले के लेखौँ भन्दाखेरि assets at the beginning, assets लेखौँ सबैभन्दा सुरु। बिगिनिङमा एसेट्स कति रहेछ 10,50,000 अनि लाइबिलिटिज 5 लाख रुपियाँ। अब के हामीले कसरी थाहा पाउन सकिन्छ अनर इक्विटी चाहिँ भन्दाखेरि assets is equals to liabilities plus owner equity. अब एसेट्स 10,50,000 छ अनि लाइबिलिटिज 5 लाख छ भने अनर इक्विटी त यसै निक्लिहाल्यो। अब अनर इक्विटीलाई एकपट्टि राखौँ अनि यो 5 लाखलाई यता एसेट्सको पट्टि माइनस गरिदिउँ भनेपछि अनर इक्विटी चाहिँ हाम्रो कति आयो त भन्दाखेरि 5,50,000, 5,50,000 रुपियाँ अनर इक्विटी। सुरुको इयरमा चाहिँ सुरु बिगिनिङमा चाहिँ 5,50,000 चाहिँ अनर इक्विटी रहेछ। तर यहाँनिर क्वेसनले के भनेको छ त भन्दाखेरि एसेट्स चाहिँ 2,50,000 इन्क्रिज भयो अरे। अब यो वर्ष पहिलाको सुरुको वर्षको सुरुमा यो थियो बिगिनिङ अफ इयर। अब in change in this year, अब चेन्ज लेखौँ न, चेन्ज इन this year भनेको एसेट्समा 10,50,000, 10,50,000बाट कति रुपियाँ बढ्यो त भन्दाखेरि 2,50,000 रुपियाँ बढ्यो अरे, 2,50,000 बढ्यो। अब लाइबिलिटिजमा 1 लाख रुपियाँ घट्यो अरे, भनेपछि 5 लाखबाट मा 1 लाख रुपियाँ घट्यो अरे। अब यति भइसकेपछि के भयो त भन्दाखेरि 4 लाख भयो हाम्रो लाइबिलिटिज। अब एसेट्स हाम्रो कति भयो त भन्दाखेरि 2,50,000 जोड्दाखेरि जम्मा 13 लाख रुपियाँ चाहिँ हाम्रो एसेट्स भयो। अब अनर इक्विटी त पत्ता लागिहाल्यो। अनर इक्विटी भनेको चाहिँ हाम्रो एसेट्समा लाइबिलिटिज घटाइदिने हो।
भनेपछि एसेट्स हाम्रो 13 लाख छ भने अनि यता लाइबिलिटी 4 लाख छ भने कति आयो त डिफरेन्स भन्दाखेरि 6, 7, 8, 9, 9 लाखको डिफरेन्स आयो। रुपिज 9 लाख चाहिँ हाम्रो अनर इक्विटी रहेछ। भनेपछि हाम्रो 9 लाख अनर इक्विटी भयो, 4 लाख हाम्रो लाइबिलिटिज भयो, अनि हाम्रो एसेट्स चाहिँ 13 लाख रुपियाँ भयो at the end of this year. अब यसरी नै चाहिँ यो चाहिँ हामीले यसरी प्रब्लमहरू सल्भ गर्न सक्छौँ। एकाउन्टिङ इक्वेसनको एकदम इजी छ, यसलाई चाहिँ पकेट मार्क्स बनाएर हामीले लिएर जान सक्छौँ।